हेलो हेलो साथीहरू, तपाई कसले यस्तै काठको ठेकीमा पारेको मोही खानु भएको छ? कसले यही ठेकीमा दुहेको दुध खानु भएको छ? कसले यस्तै ठेकीमा पारेको मोहीबाट बनेको घिउ खानु भएको छ? जसले खानु भएको छ सबैजनाले यो ठेकीको सम्मानको लागि एक एक सेयर गरिदिनु होला, कमेन्ट पनि गर्नुहोला है त साथीहरू। अहिले पछिल्लो चरणमा चाहिँ यस्ता खालका यो कालीगढले निकै कलात्मक तरिकाले अत्यन्तै धेरै मेहनत गरेर बनाएका यस्ता ठेकीहरू चाहिँ लोप हुने अवस्थामा छन्। कुनै ठाउँमा चाहिँ यस्ता ठेकीहरूको प्रयोग भइरहेको पनि पाइन्छ भने अहिले म्याक्सिमम ठाउँहरूमा चाहिँ बजारमा बनाइएका स्टिलका ठेकी, यसैगरी सिलपटका ठेकी, यसैगरी प्लास्टिकका ठेकीहरू चाहिँ प्रयोग गरेको देखिन्छ। त्यसैमा मोही पार्ने, त्यसैमा घिउ बनाउने हैन, एउटा सजिलोको लागि मात्र भयो हैन, त्यो एउटा पैसाको लागि खर्च पनि भयो है, पैसा खर्च पनि हुने भयो। तर यो पनि बनाउनको लागि, किन्नको लागि पैसो खर्च त हुन्छ नै, तर यो भनेको एउटा सभ्यतासँग जोडिएको कुरा, पहिचानसँग जोडिएका कुरा, कलासँग जोडिएका कुरा पनि त छ नि हैन। यस्ता ठेकीहरू चाहिँ हाम्रो गाउँठाउँमा कालीगढले बनाउनुहुन्थ्यो, अत्यन्तै सुन्दर तरिकाले बनाउनुहुन्थ्यो। यसमा खाएको मोही, यसबाट पारेको मोही, यसै गरी यसमा दुहेको दुध, यसै गरी दहीहरू असाध्यै मिठो हुनेका है साथीहरू। तपाईँले पक्कै खानुभएको छ। अहिले त अलिकति यी ठेकीहरू, यो प्लास्टिकका ठेकी, स्टिलका ठेकी, यसै गरी सिलपटका ठेकीहरूले चाहिँ विस्थापित गर्दैछ कि भन्ने पनि लाग्छ, किनभने अहिले कमै मात्रामा देखिन्छ। हामीले कति कुराहरू त कस्तो पनि देखेका छौँ भने भैँसी गाई दुहुनको लागि अहिले स्टिलका, प्लास्टिकका ठेकीको सट्टामा चाहिँ बाल्टीहरू प्रयोग गरेको पनि हामीले देखिरहेका छौँ। हाम्रा गाउँठाउँतिर अझै पनि यस्ता खालका ठेकीहरू चाहिँ प्रयोगमा आएको चाहिँ छ, तर पनि पहिलाको तुलनामा चाहिँ अहिले अत्यन्तै कम छ, किनभने सबैजनाले चाहिँ अहिले प्रविधि होइन अथवा छिटो र छरितो खोज्न लागे कि है, पैसाको प्रवाह भएन होइन, पैसा महँगै परे पनि त्यो सामान चाहिँ राम्रो हुन्छ भन्ने उद्देश्यले चाहिँ त्यहाँहरूले चाहिँ धेरै जसोले चाहिँ प्लास्टिकका ठेकीहरू किनेर चाहिँ प्रयोग गर्ने, स्टिलका ठेकीहरू किन्ने, सिलपटका ठेकीहरू किनेर प्रयोग गर्ने, जो कुच्चिने गर्छ तर फुट्नलाई अलिकति त्यस्तो समस्या हुन्न भन्ने पनि बुझिन्छ। र यी ठेकीहरू पनि अत्यन्तै राम्रो हुन्छ है साथीहरू। यसमा पानी खाए पनि भयो होइन, मोही खाए पनि भयो, दुध दुहेर राखे पनि भयो, दही जमाए पनि भयो होइन, यसको बिर्को पनि हुन्छ है। यो चाहिँ गजबको हुन्छ। तपाईँ धेरैजनाले देख्नु भएको छ, जानकार हुनुहुन्छ। तर यस्ता खालका हाम्रा कलात्मक तरिकाले बनाइएका, हाम्रा बुवाले, हाम्रा आमाले प्रयोग गरेका, हाम्रा बाजे बराजु, हाम्रो बजैले प्रयोग गरेका यस्ता खालका सामग्रीहरू हामीले पनि जोगाएर राख्न सक्नुपर्छ। हाम्रो एउटा इतिहास मात्र नबनोस् न होइन, यो अहिले पनि प्रयोगमा छ है भन्ने चाहिँ हामीले सदा सदा चाहिँ यो खालको एउटा हामीले चाहिँ गर्नुपर्छ, प्रयोगमा लिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ। तपाईँलाई पनि पक्कै यस्तै लाग्छ होला। गजबले हेर्नु न, यसरी मिलाएर टक्क है। यो सानो है, यसमा घिउहरू राख्ने हो है। दुध दुहुनको लागि चाहिँ अलिकति यो अलि सानो भयो है यो ठेकी। अलि अलि ठुला मिडियम साइजका चाहिँ छ नि त होइन। यो दुध दुहुनको लागि यो ठिक छ है, यो चाहिँ ठिक छ। अनि योबाट चाहिँ दुध दुहिसकेपछि यसमा खनाउने हो कि है, यसमा दही जमाउनको लागि चाहिँ अर्को दिन फेरि दुहुनुपर्छ, त्यो बेला चाहिँ त्यसमा खनाउने। अनि ठुलो ठेकी हुन्छ, त्यसमा चाहिँ मोही पार्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ मोही मिठो हुन्छ। यी ठेकाहरूमा बनाएका मोहीहरू, घिउहरू, दहीहरू पनि असाध्यै राम्रो हुन्छ है साथीहरू, किनभने यो एउटा वैज्ञानिक कुराहरू छ, धेरै कुराहरू छ। यी ठेकीहरूमा, अर्ग्यानिक ठेकीहरूमा बनाइएका मोही, दुध, घिउहरू खाँदाखेरि स्वास्थ्यलाई पनि राम्रो हुन्छ भन्ने पनि बुढापाकाहरूले चाहिँ कुरा गर्नुहुन्छ कि है। किनभने उहाँहरूले चाहिँ यो काठको ठेकी होइन, काठबाट बनाएको हो, यसमा केही न केही हुन्छ होला भन्ने लाग्छ। किनभने मान्छेले सुन लगाउँछ नि होइन, सुन पनि एउटा स्वास्थ्यलाई अथवा मान्छेको जिउलाई चाहिँ केही न केही हदसम्म चाहिँ सहयोग पुर्याउँछ भन्ने खालेका कुराहरू अथवा कुनै न कुनै एङ्गलबाट होला होइन, त्यो कुरा गर्छन्। त्यस्तै यो पनि केही न केही चाहिँ होला भन्ने चाहिँ लाग्छ। यो पुराना हाम्रा जिजु बाजेहरूले यस्ता चिजहरूलाई धेरै प्रयोग गर्नुभयो, तर अहिले विस्थापित भइसकेको चाहिँ छैन र विस्थापित हुन्छ कि भन्ने चाहिँ चिन्ताको विषय चाहिँ छ। हामी सबैले चाहिँ यस्ता हाम्रा अर्ग्यानिक चिजहरूलाई चाहिँ संरक्षण गरेर राख्न सक्यौँ भने, जगेर्ना गर्न सक्यौँ भने, जोगाएर राख्न सक्यौँ भने हाम्रा छोरा नातिहरूले पनि देख्नुहुनेछ। नत्र त भोलि है यस्तो थियो अरे, यस्तो गर्नुहुन्थ्यो अरे, उस्तो गर्नुहुन्थ्यो अरे भन्ने मात्र होला कि भन्ने पनि लाग्छ। र तपाईँ सबैले चाहिँ यस्ता खालका ठेकीमा दुहेका दुध अनि यसैमा पारेका मुहीहरू खानुभएको छ पक्कै पनि। जसले खानुभएको छ है, सम्झनाको लागि, सम्मानको लागि पनि भिडियोलाई कन्जुसाइ नगरेर धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ। जो कि यो भिडियो हेर्दाखेरि सामान्य लाग्छ है, तर यो विषयवस्तु चाहिँ विशाल छ, किनभने अहिले हाम्रो धेरै पुर्खाहरूले प्रयोग गरेका चिजहरू जो लोप हुनुहुन्न भन्ने चाहिँ हामी यो पक्षमा छौँ। र यति भन्दै सबै सबै साथीहरूले कुन कुन ठाउँबाट हेर्नुभयो यो पनि जानकारी गराउनुहोला। तपाईँको ठाउँतिर यस्ता खालका औजारहरू भनौँ न, यो ठेकी, काठका ठेकीहरू अझै पनि प्रयोगमा छन् कि छैनन् भन्ने कुराहरू पनि कमेन्ट बक्समा लेख्नुहोला। यस्ता ठेकीहरूमा पारेको मुही असाध्यै मिठो हुन्छ, मैले अगाडि पनि भनिसकेको छु। तपाईँ सबैले खानुभएको छ, मैले झन् नखाने कुरै भएन साथीहरू। त्यस कारणले गर्दाखेरि हामी आज चाहिँ यस्तै यस्तै विषयवस्तु तपाईँको माझमा राखेका छौँ। तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा लेख्नुहोला। हस्, thank you so much, all of